हाम्रो डाक्टर लिम सरलाई धन्यवाद। हामीलाई यो अहिले जे पनि भइरहेको छ होइन, उहाँले गर्दै भइरहेको हो। सबैजनालाई गुड मर्निङ डिएक्सन फेरि पनि। अनि दमक ब्रान्चमा चाहिँ बोल्ने मौका पाइयो फर्स्ट टाइम मेरो चाहिँ यहाँनिर। म विशेष गरी चाहिँ ड्याडी मम्मीहरूलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छु होइन बिजनेसको लागि। अनि आफूले पाएको नलेज अनि ड्याडीलाई पनि कति कुराहरू भनिरहनुहुन्छ होइन, म पनि आफै रिसर्च गरेर चाहिँ त्यो कुराहरू ड्याडीलाई पनि कहिलेकाहीँ सेयर गर्छु होइन। त्यसो गर्दा गर्दै मैले चाहिँ आफूले पनि सिक्दै गइरहेको पनि हुन्छु र कहिलेकाहीँ सिकाउँछु पनि, सिकिरहन्छु पनि। अनि त्यही सिक्ने क्रममा चाहिँ धेरै कुनै कुनै कुराहरू चाहिँ अब आज सेयर पनि गर्छु हजुरहरूलाई।
ए उता लैजाऊ,
फेरि पनि गुड मर्निङ डिएक्सन है।
मैले गरिराखेको छु, लैजाऊ न उता।
हजुर, हाम्रो आरजिजिएलको बारेमा त अब धेरै भन्नै पर्दैन, मेन हाम्रो गोल्ड प्रोडक्ट त यही नै हो होइन। अनि यसले के काम गर्छ भन्दाखेरि अब सरहरूले त प्रायः तपाईँहरूले हरेक स्लाइडमा यो कुराहरू त सुनिरहनुहुन्छ। म चाहिँ छोटो मिठो तरिकाले हजुरहरूलाई भन्छु। विशेष गरी चाहिँ यसले जब हामी यसलाई सेवन गर्छौँ, विशेष यसको काम भनेको चाहिँ हाम्रो डिटोक्सिफिकेसन गर्छ होइन। हाम्रो सेलको विकारहरू हुन्छ नि, तपाईँ अब नर्मली हामी मेडिसिन जुन चाहिँ एलोप्याथीको मेडिसिनहरू लिन्छौँ होइन, अब त्यसले गर्ने तरिका र यसले गर्ने तरिका छुट्टै हुन्छ। यसले चाहिँ हाम्रो सेलमा गएर काम गर्छ, डिटोक्सिफिकेसन गर्छ, नेचुरल क्लिजनिङ भन्छ होइन। अनि त्यस पछाडि तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा भएको फोहोरहरू निक्लेपछि चाहिँ बडीले चाहिँ आफै एउटा बडीमा चाहिँ पावर हुन्छ जुन चाहिँ आफै तपाईँको बडी आफै हिल गर्छ के। तपाईँको कुनै पनि विकारहरू नै शरीरमा रहेन भने बडीले आफै नेचुरल्ली तपाईँको सबै कुराहरू हिल गर्दै जान्छ। विशेष हाम्रो आरजिजिएलले गर्ने भनेको त्यही हो, तपाईँको सेलबाट विकार निस्केपछि बडीले आफै हिल गर्छ। यसले चाहिँ गएर तपाईँको शरीरमा चाहिँ मैले बुझेअनुसार चाहिँ है, यसले गएर चाहिँ तपाईँको चाहिँ काम गर्ने भन्दा पनि यसले चाहिँ फोहोर फाल्ने हो, अनि त्यस पछाडि आफै शरीरले आफै हिल गर्ने हो विशेष गरी चाहिँ भन्नुपर्दाखेरि। अनि स्ट्रेस रिलिफ, मानसिक तनाव, अब विकारहरू निस्केपछि त्यत्तिकै पनि शरीर रिल्याक्स मोडमा गइहाल्छ होइन। त्यही भएर अब स्ट्रेस पनि आफ्नो हाम्रो मेन भनेको कोर्टिजल लेभल हाई हुँदाखेरि हुने हो होइन। त्यो कारणले गर्दा त्यसलाई पनि यसले हेल्प गर्छ होइन। सेलुलर हेल्थ, एनर्जी दिन्छ। विशेष गरी अब तपाईँको सबै विकारहरू निस्केपछि बडी आफै रिपेयर भएपछि त एनर्जी त्यत्तिकै पनि आइहाल्ने भयो। ब्रेन फङ्सन पनि राम्रो गर्छ, मेन्टल फोकस, क्ल्यारिटी। अनि हामी स्पाइरुलिना अर्को गोल्ड प्रोडक्टको बारेमा कुरा गर्छौँ। स्पाइरुलिना मेन प्रोडक्ट भनेकै हाम्रो आरजिजिएल र स्पाइरुलिना हो। यो चाहिँ तपाईँको इम्युनिटीलाई बुस्ट गर्छ यसले पनि होइन। यो चाहिँ भिटामिन भयो। अर्को चाहिँ हाम्रो सेलमा गएर रिपेयर गर्छ। त्यस पछाडि यो चाहिँ हामीले कुनै पनि प्रकारको भिटामिन डिफिसियन्सी छ भने हामीले स्पाइरुलिनाको थ्रुबाट पाउँछौँ होइन। अनि यो चाहिँ डब्लुएचओबाट पनि मान्यता प्राप्त नै हो। अनि हाई न्युट्रिसन हुन्छ, भिटामिन मिनरल्स पाउँछौँ, एनर्जी दिन्छ यसले पनि। डाइजेस्टिभ हेल्थ, हाम्रो विशेष गरी के हुन्छ भने तपाईँको यो पेट भनेको चाहिँ सेकेन्ड ब्रेन भन्छ क्या, हाम्रो गट भन्छ होइन। अनि जब पेट खराब भयो भने दिमाग खराब हुन्छ अरे, अनि दिमाग खराब भयो भने फेरि पेट खराब हुन्छ अरे। त्यो कारणले गर्दा हाम्रो शरीरमा जति पनि भिटामिनदेखि लिएर हरेक कुराहरू, दिमागको केमिकल, सेरोटोनिन, डोपामिन हुन्छ नि, खुसी बनाउने केमिकलहरू चाहिँ हाम्रो यो गट हेल्थ भनेको पेटको स्वास्थ्यले गर्दा पनि थाहा पाउन सकिन्छ होइन। त्यसमा पनि हाम्रो राम्रो किरा भन्छ क्या, गुड ब्याक्टेरिया भन्छ, त्यो चाहिँ पेटमा हुन्छ। त्यसले चाहिँ डाइजेसनलाई हेल्प गर्छ र स्पाइरुलिनाले चाहिँ गट ब्याक्टेरियालाई पनि हेल्प गर्छ अनि ब्यालेन्स गर्छ होइन। अनि हार्ट हेल्थ भनेको तपाईँको मुटुको स्वास्थ्यको लागि, कोलेस्ट्रोलहरूको लागि पनि राम्रो गर्छ यसले। अनि हाम्रो बिहान उठ्ने बित्तिकै युज गर्ने प्रोडक्ट चाहिँ टुथपेस्ट भइहाल्यो, सबैले युज गर्नुहुन्छ नै होला। अनि मलाई चाहिँ यो चाहिँ मैले फर्स्ट टाइम युज गरेको चाहिँ तपाईँको मेरो टन्सिल थियो कि, यहाँनिर टन्सिल तपाईँको काटेर फाल्नु पनि भनेको थियो। अनि त्यस पछाडि ठ्याक्कै यो प्रोडक्टसँग हामी ठोक्यौँ भनौँ न, ड्याडी त्यति बेला भर्खर सुरुवातको फेजमै हुनुहुन्थ्यो के थियो त्यति बेला।
यस।
अनि त्यस पछाडि मलाई चाहिँ ड्याडीले सजेस्ट गर्नुभयो कि यहाँ लाएर सुत्ने कि म चाहिँ त्यो टन्सिल मलाई एक एक महिनामा चाहिँ टन्सिल भइरहने कि, अनि त्यो चाहिँ इम्युनिटी विक हुँदा पनि हुँदो रहेछ। विशेष गरी त्यो यसको बारेमा रिसर्च गर्दै जाँदाखेरि चाहिँ तपाईँको यो इम्युनिटी विक हुनेलाई चाहिँ प्रायः टन्सिलहरू हुने होइन। त्यस्तो गरेपछि अब आरजिजिएल खाएपछि इम्युनिटी बढिहाल्यो। त्यस पछाडि यो डाइरेक्ट यहाँनिर दलिदिन्थेँ।
अलिअलि पिल्सिन्थ्यो पनि, तर त्यसलाई पछि गएर थाहा पाएँ पानी थोरै दलेर चाहिँ अनि अलिकति लाइट बनाएर दल्ने गर्थेँ। त्यस पछाडिदेखि अहिलेसम्म त्यस्तो क्रोनिक तरिकाले टन्सिलले मलाई दुःख दिएको छैन है त। अनि तपाईँको ओरल हेल्थ भनेको दाँतको स्वास्थ्य होइन, मुखको स्वास्थ्यको लागि त राम्रो भइहाल्यो। अनि नेचुरल तरिकाले बनाएको छ। यसमा पनि हाम्रो आरजिजिएल गानोडर्मा नै मिसिएको छ। लङ लास्टिङ फ्रेसनेस दिन्छ। अनि तपाईँको गिजाहरूदेखि लिएर तपाईँको यहाँनिर दाँतहरूमा भएको इन्फेक्सनहरू सबै कुरालाई चाहिँ राम्रो गर्छ। अनि स्वादहरू जुन छ नि तपाईँको त्यसलाई पनि राम्रो गर्छ। अनि हेल्दी स्माइल सबै कुरा राम्रो भएपछि हाँस्दाखेरि राम्रो देखिने भइहाल्यो। अनि आज चाहिँ अलिकति भिन्न टपिक छ है फेरि, यो चाहिँ मैले यो बारेमा धेरै हेरिरहेको हुन्छु। अनि यो त हामीले भयो गानोडर्माबाट पाउने र इम्युनिटी बढाउने कुरा होइन, तर हामीले अर्को के छ भन्दाखेरि हाम्रो शरीरमै पनि एउटा यस्तो तत्त्व छ होइन, नर्भ भन्छ, भेगस नर्भ भन्छ। त्यसले पनि हाम्रो इम्युनिटीदेखि लिएर ओभरअल बडीलाई चाहिँ भनौँ न तपाईँको सही ठाउँमा ल्याउनको लागि चाहिँ यो भेगस नर्भ भनेको चाहिँ अति आवश्यक नर्भ। र यसलाई चाहिँ यो त हाम्रो चलि नै रहेको हुन्छ होइन, यो चलेन भने त हामी बाँच्दै बाँच्दैनौँ, तर यसलाई हामीले चाहिँ स्टिमुलेट गर्न सक्छौँ, भनेको यसलाई अझै एक्टिभेट गर्न सक्छौँ होइन। अनि यसलाई एक्टिभेट गर्ने तरिकाहरू भन्दा पनि यसले विशेष गरी भेगस नर्भको फाइदाहरू चाहिँ के छ भन्नेतिर जाऊँ होइन। उच्च भेगल टोन होइन, शान्त दिमाग र लचिलोपन, सुधारिएको पाचन स्वास्थ्य, मेन डाइजेस्टिभ हेल्थलाई पनि राम्रो यसले हेर्ने भयो होइन। सन्तुलित मुटुको यो के भन्छ हाम्रो मुटु जसरी चल्छ होइन रिदममा, त्यसलाई पनि यसले कन्ट्रोल गर्छ। विशेष गरी स्ट्रेस हाम्रो दिमागको एकदमै यसले हेर्छ होइन। अनि भावनात्मक नियमन अनि कम सुजन इन्फ्लामेसनलाई पनि यसले चाहिँ कन्ट्रोल गर्छ होइन। अनि यो हाम्रो घाँटीमा हुन्छ, यहाँनिर हुन्छ। अनि यसलाई चाहिँ हामीले एक्टिभेट गर्न सक्यौँ भने अब हाम्रो आरजिजिएलले पनि यसलाई हेल्प गर्छ होइन, तर सँगसँगै हामीले आफै पनि यसलाई अझै स्टिमुलेट गर्न सक्छौँ। अनि यसले तपाईँको ओभरअल बडी जुन छ पेटदेखि लिएर हरेक इम्युनिटीको चाहिँ यसले हेर्छ। तपाईँको 99% तपाईँको इम्युनिटी चाहिँ यो भेगस नर्भले कन्ट्रोल गर्छ। भन्न खोजेको हामीले आरजिजिएल प्लस यसको पनि फाइदा लियौँ भने हामी रोगबाट त टाढै बस्नुपर्छ होइन, लाग्नै दिँदैन होइन। सो यसलाई एक्टिभेट गर्ने तरिका फेरि एकदमै सजिलो छ है। फेरि यो पुरा अब यसलाई चाहिँ के गर्ने होला, कसरी गर्ने होला भन्नेतिर तपाईँहरूले त्यो सोच्नै पर्दैन। लामो ब्रिदिङ गऱ्यौँ भने होइन, बिहान उठ्ने बित्तिकै हामीले ब्रिदिङहरू गर्छौँ नि, लामो तरिकाले 5 सेकेन्ड लिने 5 सेकेन्ड छोड्ने गऱ्यौँ भने यो एक्टिभेट भइहाल्छ तपाईँको। अब कति गर्ने होइन त्यो चाहिँ आफ्नो आफ्नो अनुसारले गर्ने भयो होइन। 5 minute, 10 minute, 15 minute, minimum 15 minute गर्नुभयो भने यो एक्टिभेट भइहाल्छ। यो तपाईँको यसले चाहिँ विशेष गरी इम्युनिटीको काम गर्छ। डाइजेसन तपाईँको यो जुन एउटा हामीले खाना लिइसकेपछि पेटमा जान्छ होइन, पेट पछाडि त्यो इन्टेस्टाइनमा जाने प्रोसेस हुन्छ, त्यसलाई पनि यसले हेल्प गर्छ। भनेको टाइममा जाने हुन्छ नि, एउटा रिदममा जानुपर्ने, त्यो पनि हेल्प गर्छ। अनि अर्को भनेको चिसो पानीले यसरी अनुहारमा भिजायौँ भने पनि यो एक्टिभेट हुन्छ है फेरि तपाईँको। अनि चिसो पानीले नुहाउँदा पनि एक्टिभेट हुन्छ यो चाहिँ। अनि अर्को भनेको गाउने र गुनगुनाउने, कति सजिलो क्या फेरि पुरा यो के के गर्नुपर्छ जस्तो लाग्छ, एकदम सजिलो छ। हामीले एकदम त्यो फिलमा त्यो गीत गायौँ भने पनि यो एक्टिभेट हुन्छ क्या फेरि। यो चाहिँ फेरि साइन्सले नै प्रुभन गरेको टेक्निकहरू हो होइन। अनि अर्को भनेको ध्यान र सचेतना, मेडिटेसन गरियो भने पनि यो एक्टिभेट हुन्छ। रामदेवजीले पनि त्यही भएर पतञ्जलि आज यहाँसम्म पुगेको कारण पनि त्यही हो, ब्रिदिङ भनेकै अक्सिजन लिने होइन, त्यो कारणले गर्दा यो भेगस नर्भ नै एक्टिभेट हुन्छ होइन। हाम्रो अनुलोम विलोम के के भन्नुहुन्छ नि रामदेव स्वामीजीले, यो सबै एक्टिभेट हुन्छ कि यो तपाईँको ओभरअल बडी फङ्सनै पुरै यही नर्भले कन्ट्रोल गर्छ। त्यो कारणले गर्दा ध्यान गऱ्यो भने अनि कुल्ला गर्दा गार्गल गर्दा पनि हामीले कुल्ला गर्छौँ नि, टन्सिल भएको बेला अथवा के भएको बेला त्यो कुल्ला गरिन्छ नि, त्यसले गर्दा पनि यो एक्टिभेट हुन्छ, किनभने यहीँनिर हुन्छ यो। अनि अहिले त के के डिभाइसहरू पनि आएको रहेछ विदेशमा चाहिँ होइन, यहाँनिर छोयो भने चाहिँ एक्टिभेट गर्ने होइन, त्यो आएको छ। अनि भेगस नर्भको लक्षण कम भेगल टोन हुँदाखेरि दीर्घकालीन तनाव अनि चिन्ता बढ्छ। तपाईँको यो दिमागै ठिक ठाउँमा हुँदैन, भन्नको चाहिँ स्ट्रेस एङ्जाइटी यो ब्यालेन्स भएन भने तपाईँको स्ट्रेस एङ्जाइटी बढ्छ, मुटुको रिदम बिग्रिन्छ, पाचन बिग्रिन्छ होइन, मुड परिवर्तन र थकान, एनर्जी पनि यसले लो गराउँछ होइन। त्यही भएर हामीले डिएक्सन सँगसँगै यो पनि प्र्याक्टिस गऱ्यौँ भने होइन, तपाईँको हाम्रो इम्युनिटी त 100% मजबुत हुने भयो। अनि दीर्घकालीन सुजन इन्फ्लामेसन पनि कम गर्छ यसले। सो आजदेखि हजुरहरूले एकछिन समय निकालेर आरजिजिएल खाने बित्तिकै अथवा आरजिजिएल खानुभन्दा अगाडि चाहिँ 15 मिनट यसको पनि एक्सर्साइज गर्नु होला भन्न चाहन्छु है सबैजनालाई। यति नै थियो मेरो छोटो मिठो छ होइन। Thank you डिएक्सनमा सबैजना आइदिनु भएकोमा। फेरि पनि भेट्नेछौँ र फेरि पनि यस्तै भेगस नर्भ जस्तै अरू नयाँ टपिकहरू लिएर आउनेछौँ। हस्।